गाइस, I hope सबै आजजना सन्चै आरामै भयो होला। आज चाहिँ न्यू डे न्यू भ्लग सुरु भइरहेको छ होइन। अब हामी चाहिँ जान्छौँ आजको हाम्रो यात्रा भनेको चुल डाँडासम्म। हाम्रो भीमसेन थापाले बनाएको त्यो पानको पातमा हामी चाहिँ। हाम्रो मम चाहिँ यता लम्पसार है, सन्चो छैन हाम्रो ममलाई। मेरो नि हिजो घामले अलिअलि टाउको दुख्यो है, अब त्यो पनि आज नि घाम छ बाहिर। बाँकी भिडियो बाटबाट देखाउँछ है त। त्योहरू हुन्छ।
छाताले छैन।
गाइस, हामी चाहिँ केटाहरूसँग भेट भइसक्यो होइन। हाम्रो अमित त कालो देखियो यार, म घाममा भएर सेतो देख्यो, तर छाया भएर चाहिँ कालो देखियो।
यार है।
हो, बेलुका चाहिँ अलिक सेतो आउँछ है राति हेर्दाखेरि चाहिँ। अब गाइस होइन, हाम्रो जय के भन्छ जय?
ए सबैले हाम्रो जेसनको च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला,
लाइक कमेन्ट।
सक्रपाइज।
माया गरिदिनु होला, त्यही हो।
हामी चाहिँ अहिले चाहिँ कहाँ जानु लाग्यो अरे? चुल डाँडा।
चुल्ला।
फोटो सेसन हुन्छ आज चाहिँ हाम्रो नि, बेलुका अपलोड हुन्छ है केटा हो। अरू चाहिँ अब मेलापातमा बिजी छ। आज चाहिँ हाम्रो फुर्सद भनौँ। हिजो चाहिँ लगभग 12 देखि 13 घन्टा खट्यो, बिहान 5 बजीदेखि बेलुका लगभग 6:30 6 बजीसम्म बहुत थाकेको थियो। आज चाहिँ मस्त निन्द्रामा हिँडेको थियौँ हामी। हिजो त के छ त होइन त, हिजो त निन्द्रा थियौँ है काम गर्ने बेला नि। अब चाहिँ हामी बिचबिचमा देखाउँदै जान्छौँ, जान्न चाहिँ पछि भेटौँ ल। अब हामी चाहिँ उता डाँडामा, उता पानको पात देखिरहेको चुल डाँडामा पुग्ने हो। अहिले चाहिँ अब यसै हान्छौँ हुनलाई। अब हामी सैलुङ नै जान्छौँ होला। म चाहिँ है केटा चाहिँ कट सट काटेको अमितले
यस्तो हान्ने मैले
हो उता यस्तो हान्ने नि त चाहिँ कति यस्तो
त्यहाँ यता।
यस्तोमा
यार।
केटा कट कट काट्यो नि है होइन। अब हामी चाहिँ उता ह्यान्डसम भएर आएर यता फोटो सेसन गरिन्छ अनि बेलुका अपलोड हुन्छ गाइज होइन। आज चाहिँ नयाँ के होइन थोत्रै हो, त्यही पनि आजको लागि चाहिँ नयाँ टी सर्ट नि अब त परेन। हाम्रो अमितको कटिङ चाहिँ खतरा है, खै देखान पुरै कहिले नकाट्ने मान्छेले यस्तो कट काटे रहेछ। अब हाम्रो नि काम गरेर पैसा लिन्छलाई फेरि। ल अहिले चाहिँ गोरो आएर अमित नि यार, ओ अर्को औँला पनि देखाएन, यस्तोहरू पनि देखाएन, के दुइटा मात्रै देखाइरहने।
म कहिले कालो छु र? ल।
अब चाहिँ माथि गएर देखाउँला अरू चाहिँ बाँकी। ल खानचोक माथिको डाँडामा, खानचोक बजार। अनि यो चाहिँ हाम्रो भीमसेन थापा गाउँपालिकाको भवन है, गाउँपालिका भवन चाहिँ हामी चाहिँ टक्क चौतारोमा। अब केही दूरी मात्रै टाढा छ होइन, यो ट्याक्क यो सिँढीबाट जाने हो, सिँढी हुँदै माथि डाँडा जाने। तर हामी अहिले सिधै जाँदैनौँ डाँडामा, हामी उता सैलुङ जान्छौँ। त त जताबाट पनि कालै देखियो, त पोज नदे भाइ।
ए,
ल ल ल पत्ता नि त अब भाइ, पत्ता त एउटा विशालले माइजूलाई टेकेर हिँड्छ क्या, माइजूलाई टेकेर लास्ट पापी हो मान्छे चाहिँ।
मैले सकिनँ यार। मामा माइजू, मामा भन्ने चाहिँ को त्यहाँ?
माइजूलाई चाहिँ अब त्यहाँ भन्ने होइन कि, माइजूलाई चाहिँ टेकेर हिँडिन्छ कि उसले।
मैले टिपेर चाहिँ टेकेर टेकेर हिँड्छ,
इक्जाम्पल नि धेरै दिइसक्यौँ भाइ तँलाई हामीले।
टेकेर हिँड्छ भनेर टेकेर चाहिँ त्यो नोट गर्न त्यो के मेन पोइन्ट
मेन पोइन्ट त्यो।
टेक्नु होइन,
अझै के भन्नु,
टेक
अझै भएन, यत्रो इक्जाम्पल दिँदा पनि ल्याएन लजिक, केही लजिक लगाउने भाइ।
त्यो
उसले टेकेर हिँडिदिन्छ है जहिले नि।
होइन, मैले बुझिनँ।
खत्तम।
ए म
के अरे
चप्पला माइजूले यार बिचरा
यही नहीं, अभी और सुनिए।
माइजूलाई टेकेर हिँड्ने।
त्यसले बल्ल
बल्ल बुझेँ म के माइजू चप्पल हो। ए आमा, चप्पला माइजूले यार
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
माइजूलाई टेकेर हिँड्छ। म त कोही मान्छे
यता चाहिँ चप्पलको नाइ माइजू है, एकैछिन हँसा भाइ ल।
म माइजू
त्यो घाम भइसक्यो यार।
आरो फेरि नाइक छ नि त, फेरि दुईजनाको फेरि
नाम त नाइकी ब्रान्ड हो नि त, नाइकी हामी टी सर्ट नि नाइकको है फेरि आएछ।
फेरि म त कस्तो अर्कै परेछु।
त रेफ्री होला रेस्लिङको
म रेफ्री हो।
रेस्लिङको रेफ्रीवाला टी सर्ट फेरि यता
त सरकारी हो।
सरकारी। अब चाहिँ हामीले पैसा पाइसक्यौँ। यता कता साङ्ग्रिला ब्याङ्क कता यता खोइ बोर्डै छैन त यार, बोर्डै रहन्छ यार, बोर्डै।
यतापट्टि
साङ्ग्रिला ब्याङ्कबाट पैसा झिकेर काम गरेर पैसा झिकेर अब चाहिँ ब्याङ्कभित्र चाहिँ मोबाइल अलाउड थिएन नि त, पछाडि साङ्ग्रिला ब्याङ्क मोबाइल अलाउड थिएन, अनि त्यही भएर बाहिर आएर अमित र म चाहिँ अब पैसा गर्ने, अब चाहिँ कपाल हेयर कटिङ गरिन्छ अनि घर गइन्छ।
साङ्ग्रिला ब्याङ्क।
हामी चाहिँ ठकुर हेयर कटिङमा सैलुङमा हाम्रो केटाहरू चाहिँ पहिले काटिसकेको छ है, कोही मस्त छन्। अहिले चाहिँ म यस्तो छु है, टक्क नदेखेको के हो। अहिले चाहिँ कपाल नकाट्दा चाहिँ म यस्तो छु, अनि कपाल काटेर चाहिँ फेरि ब्याक हुनेछु। कता हाम्रो फोटो, हाम्रो केटाहरूको फोटो यता छ, अरू कता छ त हाम्रो टोली फोटोहरू। हाम्रो चाहिँ दसैँमा गेम खेलेर बदलामा फर्केको बेला भयो। चाहिँ हाम्रो यहाँको ओनर चाहिँ यतै व्यस्त अस्तव्यस्त हुनुभयो होइन। अब अहिले चाहिँ टक्क नकाट्दा चाहिँ यस्तै हो क्या, अब काटेपछि फेरि एकलट देखाउ। यस्तो त म ह्यान्डसमै देखेको छु त फेरि अहिले चाहिँ। अब अहिले कपाल कटिङ गरिसकेपछि फेरि हजुरलाई देखाउँछु है त। चाहिँ अहिले कस्तो छ, अहिले कस्तो भयो देख्न सक्नुहुन्छ।
कपाल चाहिँ अलिक ठाडो पार्नु पर्यो।
त्यो रम फाल न उसले।
फाल्नु। टिकटक जस्तो नि होइन।
गजब बेइज्जती है।
अब चाहिँ हामी त्यो बसमा चढेर जानुपर्ने हुन्छ, कपाल सपाल काट्यो होइन। अब माथि चुलडाँडा भन्ने ठाउँ जाने हामी चाहिँ। यहाँ चाहिँ ट्राफिकले बुलेरो सुलेरो रोक्यो। हामी चाहिँ बसबाट झरिसक्यौँ होइन, टोली बस अगाडि गइसक्यो। हाम्रो टोली चाहिँ यस्तो थियो नि त, दुईवटामा थियो नि त,
तिनवटा होला अहिले त।
अब तिनवटामा थियो। अब चाहिँ हामी चुलडाँडामा फोटो खिच्नुपर्छ होइन।
लाउ न यार, म लास्ट उ भएको के।
अब पब्लिक चाहिँ नगर भाइ, यहाँ यस्तो भिडियो गरिरहेको होला। अब चाहिँ हामी बाटो यही बाटो जाने हो, टक्क म यहाँबाट यो पिच रोड छोडेर जाने हो। उताबाट सिँढीबाट नै आउनु मिल्छ मिल्न चाहिँ होइन, तर यहाँ चाहिँ यसरी नै अब हामी चाहिँ तिनजना छौँ, हिँड्ने क्रम जारी नै छ। गएर नि देखाउने छु होइन। बाटो चाहिँ टक्क यो घ्याम्चा साइड जाने बाटोबाट माथि जुन बाटो छ त्यो बाटो जान मिल्छ। अनि जुन हाम्रो भाइरल रोड छ चुलडाँडा भन्नेको त्यही भाइरल रोड छ, त्यहाँबाट नि एउटा सिँढी छ, त्यहाँबाट नि आउन मिल्यो होइन चाहिँ।
सबैजना आउनु होला।
सबैजना हाम्रो बगुवाको चुलडाँडाको भ्रमण गर्न आइदिनु होला होइन। अब त्यहाँ गएर म हजुरलाई देखाउने छु है त। अब हामी चाहिँ चुलडाँडाको त्यही अब लगभग करिब करिब आइसकेका छौँ हामी चाहिँ। अब हामी चाहिँ गर्दै हिँड्नुपर्ने हुन्छ। अमित भाइ यहीँ छ है। आज चाहिँ मेन पात्रै बन्छ जस्तो छ क्या, जुन भिडियो नि अमित मात्र आयो होइन, आज चाहिँ थमेलमा अमित मात्रै हुन्छ जस्तो छ आज चाहिँ।
अनि के अरे
आजको गेस्ट हामी चाहिँ ऊ भन के रे के भन्छ चाहिँ गाइड, हामी चाहिँ गाइड भयौँ। आजको टुरिस्ट चाहिँ ऊ जस्तो छ होइन। जुन भिड नि फेरि नजिक आइपुगेछ, नजिक आउँछ नि यस्तरी फेरि यस्तरी फेरि दुइटा औँला ठडाइहाल्छ उसले त। ए यतातिर खेत सेत रोप्नु थालिसकेको छ। यता मसिल पऱ्यो, यता चाहिँ को आदि यो गाउँ चाहिँ बगुवामा पऱ्यो, भीमसेन थापा गाउँपालिका। त्यहाँबाट गाउँबाट उता चाहिँ नगरपालिका, गोर्खा नगरपालिका पर्छ। ए अब यहाँ चाहिँ अलिकति उकालो छ। अब म चाहिँ यहाँ करिब हाम्रो इक्जाम 12को इक्जाम सकेपछि हामी फाइनल डेमा आएको थियौँ केटाहरूसँग, केटाकेटी सबै टिमै मिलेर आएको थियौँ होइन। सबैलाई मिस you है। अनि आयो अब कसैलाई याद होला यहाँको, कसैलाई छैन। अब एक वर्षपछि आएको छु म पनि यहाँ लगभग।
ओ आमा गड,
ओ my God भइसक्यो यहाँ।
आमाको भनेको त मलाई माइन्ड गर्दा आमाको।
ओहो ओहो बस्ने सस्ने पुरै।
ओए नेपालको नक्सा के हो?
के हो पोच्ने अनि पोच कुन हो?
यस्तो नि हेरिहाल्दा।
आज पुरै जनावरहरूको चित्र बना गडाइ हात्ती छ उता।
यहाँ चाहिँ टक्क समाएर होइन सफा बनाउनु पर्ने हो कि टक्क होइन।
यहाँ चाहिँ हाम्रो आज ए बिन्दास छ। हामी चाहिँ लास्ट दिनमा यहाँ बसेर खाइएको थियो अलिअलि खानेकुराहरू, त्यही नै हो।
तिमी र म जाउँला हात बस्छौँ है सर।
भीमसेन थापा आरएम खानचोक, यहाँ केटाहरू गएर बसिसक्यो यार।
ओहो
जान्छन् यार, ओ कोही पोज दिएर बस्यो यहाँ चाहिँ टक्क होइन। यहाँ चाहिँ बसेर यहाँ चाहिँ यो चिल पारा भनौँ न।
चिल
यो चाहिँ हाम्रो यो खानचोक बजार, यो गाउँपालिका भवन है, यो देख्न सक्नुहुन्छ भीमसेन थापा गाउँपालिका।
सुत्न नि मिल्ने रहेछ।
अनि यता चाहिँ ठ्याक्क उता देखेको चाहिँ हाम्रो गाउँको त्यो लगभग पिच रोड देखेको ठाउँ उता। अनि यो चाहिँ हाट बजार भनौँ। अनि यो चाहिँ हामीले देखिरहेको चाहिँ यो भाइरल रोड, चुलडाँडाको भाइरल रोड भनौँ। अब चाहिँ त्यो फोटो सेसन हुन्छ होइन अमित, के कसो हो?
हो सुत्न नि मिल्दो रहेछ यार बवाल। सिरान लिएर होइन टक्कै यहाँनिर आनन्द तरिकाले होइन चिसो हावा खाएर। हम त यहाँ खुट्टा राख्ने ठाउँ नि रहेछ त बवाल। ल जे भयो
ल अब हामी चाहिँ यहाँ
यसमै वेल्डिङ हानिदिएपछि
बवाल।
खानचोकको बसाइ पनि सक्यो। अब चाहिँ हामी घर जानुपर्ने हुन्छ होइन,
हल्लिने त हल्लिने हेर्दै जाला छ।
यहाँ नै
हामी घर जानुपर्ने हुन्छ। यहाँ सक्यो, अब सबै देखाइहाल्यो। अहिले अघि फोटो खिच्दा चाहिँ होइन कालो आयो, अहिले चाहिँ भिडियो गर्दा चाहिँ गोरो आयो। यो के हो के हुनु लेख्यो होइन थाहा छैन है। अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। गाइजहरू अब मस्त दोधारमा छन्, के गर्ने के गर्ने अझै पनि। अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। ल
चल्ने
ल अब हामी चाहिँ यो हाम्रो ऊ छोडेर चाहिँ अब लाग्न पर्ने हुन्छ। अब हामी चाहिँ यो ओह्रालो आइसकेका छौँ होइन गाइज। चाहिँ ओह्रालो ठाडो ओह्रालो छ क्या, तर यो अब पुरै भिरमा बनाउन मान्न पर्छ होइन। देख्न सक्नुहुन्छ पुरै भिरमै हो, भिर हो तल ठ्याक्कै तल रोडमा पुग्ने क्या। अब के भन्ने, यस्तै हो, बनाउनु राम्रो हो, आफ्नो गाउँठाउँ बनाउनु नै राम्रो कुरो त हो है। राम्रै छ भनौँ, जे होस् आफ्नो गाउँठाउँको पहिचान हो, चिनाउनु पर्छ सबै ठाउँलाई, आफ्नो गाउँठाउँलाई चिनाउनु पर्छ, केही केही गरेर चिनाउनु पर्छ आफ्नो गाउँठाउँलाई चाहिँ। अब यहाँ माथि चाहिँ रेलिङ हाल्दो रहेछ, अलि तल पनि हाल्दै अब अति उत्तम हुने थियो होइन। अब तल चाहिँ अलिक डेन्जर रहेछ, यहाँ नि अझै ओभर डेन्जर भएर होला, यहाँ चाहिँ पक्कै हाल्यो नि होइन। यहाँ नि यस्तो रेलिङ हालिदियो भएको चाहिँ अझै राम्रो हुने थियो क्या फेरि होइन चाहिँ। तर यहाँ त अलिक ठाडै छ नि त, त्यही भएर नि
200वटा त सिँढी होला है।
खोइ अब गर्ने हामीले नि गर्ने होइन, तैँले पनि गर्ने होइन, अघि बाटो यो बाटो नि होइन।
मैले अस्ति गनेको थिएँ कि अस्ति नै अस्ति
ठ्याक्कै यो फेरि यताबाट ठाडै भिड छ क्या, त्यही भएर नि हुनसक्छ होइन। ठाडै भिड हो यो चाहिँ। भाइरल रोड नि खतरा भाइरल रोड हो नि त नि, हाम्रो बगुवाकै भनौँ न, बगुवाको एकलट त लास्टै लाइन लाग्थ्यो यो रोड नि फोटो खिच्नलाई। अहिले चाहिँ अब भाइरलको जमाना नि एक जमाना हो, भाइरल भयो भने भइरह्यो, नभए एक ताका मात्र हुन्छ। त्यही भएर धेरै समय चाहिँ टिकेन। हुन चाहिँ अब रोड चाहिँ टिकिरह्यो, अब त्यो भाइरलको चाहिँ टिकिरहेन भन्नु खोजेको मैले चाहिँ, अनर्थ नलिनु होला। अब हामी चाहिँ अब झर्दैछौँ बाटबाटै। अनि यहाँबाट चाहिँ अब यो घुम्ती कटेपछि यो सिधा भन्दा नि अब यहाँ सूचना पार्टी देख्न सक्नुहुन्छ, यहाँबाट चाहिँ माथि जाने ठाउँ हो होइन। हामी माथि अहिले भर्खरको चुल डाँडामा पुगिन्छ। अब चाहिँ हामी लाग्नु पर्ने हुन्छ नि, लागिसक्यौँ हामी घरतिर। अब बिचमा अब अझै पनि फोटो सेसन हुन्छ कि के हुन्छ थाहा छैन होइन, तर जाऊँ के कसो हुन्छ अझै पनि। अब चोक आइपुग्नु लागिसक्यो। अमित भाइ चाहिँ अब यहीँ हाट बजारबाट माथि उक्लिसक्यो। अब हामी चाहिँ दुईजना लगभग छुट्टिनु छुट्टिनु लाग्यो हुन्छ है के कसो नरो है छुट्टिने बेला। अब हामी छुट्टिने बेला भयो, चोक चाहिँ लगभग आइपुग्यो। अब म फेरि अब घर गएर देखाउँछु अलिकति यस है त गाइस। ल गाइस, म चाहिँ फाइनली घर आइपुगिसकेँ होइन। अब मेरो चाहिँ भिडियो इन्डिङ गर्ने बेला। अब यहाँसम्म हेरेर सबैले साथ सपोर्ट दिनुभएकोमा धन्यवाद, अझै पनि साथ सपोर्ट दिनु होला र लाइक एन्ड सब्सक्राइब नगरेकोले लाइक एन्ड सब्सक्राइब पनि गरिदिनु होला। ल अब अर्को भिडियोमा भेटौँ है त गाइस, बाई बाई।